लिम्बु याक्थुङ जाति पूर्वीय हिमाली क्षेत्रमा बसोबास गर्ने प्राचीन आदिवासी जनजातिमध्ये एक विशेष मानिन्छ। ऐतिहासिक रूपमा उनीहरूको मूल थलो नेपालको पूर्वीय भाग अवस्थित लिम्बुवान क्षेत्र रहेको उल्लेख पाइन्छ। समयक्रममा कृषि, पशुपालन तथा सीमावर्ती व्यापारका कारण लिम्बु समुदाय सिक्किम र दार्जीलिङ लगायतका क्षेत्रमा बसाइँ सर्दै फैलिएको हो। सिक्किम र दार्जीलिङमा बसोबास गर्ने लिम्बु समुदायले लेप्चा तथा अन्य जातीय समुदायसँग सहअस्तित्व कायम गर्दै आफ्नो मौलिक सांस्कृतिक परम्परा र सामाजिक मूल्यको संरक्षण गर्दै आएको छ।
अब सामजिक मुन्धुममा वरक भनेको पानी, खाम्बेक भनेको माटो, सिङलाङ भनेको रुखपात, थक्सा भनेको जीवजन्तु, then after मेन्साम याप्मी भनेको मनुखे। अनि मनुखेले चाहिँ गर्दै ल्याउनु पर्ने, देवी देवतालाई मान्नुपर्ने, पूजा आजा गर्नुपर्ने।
तपाईँले यो देख्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो चाहिँ विशेष लिम्बु जातिले वर्षमा एकपल्ट हामी मनाउने गर्छौँ। यो चाहिँ हाम्रो लिम्बु जातिको चाहिँ एकदमै ठुलो पर्व हो। यो चाहिँ लिम्बु भाषामा यसलाई चाहिँ चासोक तङनाम भनिन्छ है। नेपालीमा भन्दाखेरि चाहिँ यसलाई चासोक तङनामलाई नाली बाली उठाएर चाहिँ हामीले चाहिँ त्यो नयाँ बालीलाई चाहिँ हामीले सिधै पहिला चाहिँ हामी हाम्रो इष्टदेवहरूलाई, हामीले मान्ने ईश्वरलाई हामीले पहिला बुझाएर मनाएर चाहिँ हामीले त्यो ग्रहण गर्ने एउटा चाड हो हैन। र एउटा यो हर्ष मनाउने एउटा चाड पनि हो। यसैलाई हामी चासोक तङनाम भन्छौँ।
अनि यो जुन तङसिङ देख्नुहुँदैछ, यो तङसिङ थामे चोलुङ एउटा, पानु चोलुङ भनेको एउटा पुरुष पक्षको, एउटा आमा पक्षको भनौँ। र यो बुन्दाखेरि 3 ताले 4 ताले बुन्नुपर्छ। अनि यसले चबे भनिन्छ, यो चबे यसलाई चाहिँ अब भुङबारी भन्छ याक्थुङबाट। अनि यो हाङसङ भन्छ, यसलाई पोना भन्छ। अनि यहाँ यो सिलाम छ यसमा। यो सिलामको अर्थ चाहिँ दुख बिमारमा साह्रो पर्यो भने, साह्रै बेसी मरौ परौ भयो भने, साह्रै दुःख कष्ट भयो भने चाहिँ के गर्ने त भन्दा यो उहिले तागेरा निङवा भुमाङले चाहिँ एउटा बाचा बन्धन गरेर यसरी यो सिलाम बनाएर चाहिँ फुकेर चाहिँ छेकिराख्नु भन्ने एउटा मुन्धुममा आउँछ।
लिम्बु भाषा सिरिजङ्गा लिपिमा लेखिने गर्दछ, जसको विकास, पुनर्जागरण र प्रचार-प्रसारमा महान व्यक्तित्व सिरिजङ्गा थेबेको महत्त्वपूर्ण योगदान रहेको छ। लिम्बु समुदायको प्रमुख पर्व चासोक तोङनाम हो, जुन नयाँ बाली भित्र्याएको अवसरमा प्रकृति र पुर्खाप्रति कृतज्ञता प्रकट गर्दै मनाइन्छ। यस पर्वलाई लिम्बु समुदायले नयाँ वर्ष तथा कृषि सभ्यतासँग जोडिएको महत्त्वपूर्ण सांस्कृतिक पर्वका रूपमा लिने गरेको छ।
तागेरा निङवा भुमाङले येबा साम्बा फेदाङमा झार्दाखेरि फर्स्टमा आङ्सी, सेकेन्डमा बाइदाङ, अनि साम्बा, अनि मात्रै येबा। यो यिनीहरूको विवरण चाहिँ आफ्नो आफ्नो कर्म छ। साम्बाले के गर्नुपर्ने, फेदाङमाले के गर्नुपर्ने, आङ्सीले के गर्नुपर्ने, येबाले के गर्नुपर्ने, उनीहरूको आफ्नो आफ्नो ब्रान्च छुट्याएको छ। अनि तपाईँले देख्नुहुँदैछ साम्बाहरूले पटुकी बाँधेर वसाङ लाउँछ, येबाहरूले पगारी लगाएको छ, आम्दारी पेटारी सुरुवाल लगाएको छ। यसको चाहिँ विवरण फलक फलक छ। यसको विषयमा चाहिँ के भन्न चाहन्छु भने येबा साम्बा फेदाङमा आङ्सीको चाहिँ ब्रान्च अलग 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 छुट्याएको छ।
लिम्बुहरूको मौलिक धर्म मुन्धुम हो, जुन मौखिक परम्परामा आधारित धर्म दर्शन ज्ञान प्रणाली मानिन्छ। यस परम्पराको संरक्षण र अभ्यास गर्ने धार्मिक अगुवाहरूलाई फेदाङ्मा, साम्बा तथा येबा/येमा भनिन्छ।
हाम्रो लिम्बु समुदायमा हाम्रो जति पनि हाम्रो जन्मिनुदेखि हामी मृत्युसम्मको जति पनि हाम्रो कारबाहीहरू हुन्छ, हाम्रो जति पनि संस्कार संस्कृतिहरू संस्कारहरू हुन्छ, ती सबै चाहिँ हाम्रो फेदाङमा, येबा, साम्बा उहाँहरूले नै गर्ने हो। हाम्रो चाहिँ अब जस्ट नेपालीमा भन्नुपर्दाखेरि चाहिँ उहाँहरू चाहिँ हाम्रो एउटा के भन्नु अब धर्म के भन्छ त्यसलाई, एउटा धर्मगुरुहरू जस्तो भनौँ न त। हजुर।
युमा भन्ने चाहिँ को भने आफ्नो कुल, आफ्नो भित्र अब पर्वते वाचन कुल पित्र जस्तो जुनै हामी मानव जीवन एउटै हो, हामी सबै ईश्वरको बच्चा हो हामी भनेको। हामी शिवजी होइन, हामी ब्रह्म विष्णु होइन, हामी एक पुस्ते हो, हामी एक पुस्तामा हामी जानै पर्छ। त्यस कारणले गर्दा युमा भन्ने चाहिँ के हो भनेदेखि युमा भन्ने चाहिँ कुल हो। त्यो कुललाई राम्रो मान्यो आफ्नो आफ्नो जातिले, कुनै जातिले पनि लिम्बु, भोटे, तामाङ, शेर्पा, छेत्री कुनै जातिले पनि आफ्नो कुल राम्रो गर्यो भने कुललाई भन्छ युमा।
2011 को जनगणना प्रतिवेदन अनुसार सिक्किम राज्यमा लिम्बु समुदायको जनसङ्ख्या करिब 60,000 रहेको छ। लिम्बु समुदायले आफ्नो सांस्कृतिक गतिविधिहरू निरन्तर रूपमा सञ्चालन गर्दै आएको छ। आधुनिक समाजको प्रभावका बावजुद पनि उनीहरूले आफ्नो भाषा, संस्कृति र पहिचानलाई जगेरा गर्दै अघि बढिरहेको देखिन्छ।